लुम्बिनी विकास कोषको गुरुयोजनाभित्र रहेका बिहार, गुम्बा र चैत्यहरूमा विगत लामो समयदेखि हुँदै आइरहेको विद्युतको समस्या अब हल हुने भएको छ। लुम्बिनी उद्यान विगत लामो समयदेखि हुँदै आइरहेको विद्युतको समस्या समाधान गर्नको लागि लुम्बिनी बौद्ध धर्म संरक्षण समितिका सल्लाहकार एवं राजकीय बुद्ध विहारका प्रमुख श्रद्धेय भिक्षु सागर धम्मको नेतृत्वमा लुम्बिनीबाट आएको 12 सदस्यीय टोलीले गत बुधबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेलाई र बिहिबार ऊर्जा मन्त्री दीपक खड्का र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र शाक्यलाई ज्ञापन पत्र बुझाउँदै नियमित आपूर्तिको व्यवस्था गर्न आग्रह गरेको थियो। सो क्रममा ऊर्जा मन्त्री खड्काले सो समस्या एक महिनाभित्र समाधान गर्ने गरी काम अगाडि बढाउन निर्देशन दिए लगतै शनिबारदेखि लुम्बिनी उद्यान क्षेत्रमा विद्युतको तार तान्ने कार्य सुरु भएको छ। सो अवसरमा यी पहलमा महत्त्वपूर्ण भूमिका खेल्ने सरकारवाला तथा प्रतिनिधिलाई लुम्बिनी बौद्ध धर्म संरक्षण समितिका सल्लाहकार श्रद्धेय भिक्षु सागर धम्म महास्थविरले साधुवाद व्यक्त गर्नुभएको छ। साथै उहाँले लुम्बिनीमा आउने श्रद्धालुहरू अब कोही पनि अँध्यारोमा बस्न नपर्ने बताउनु भएको छ।
हामीले पटक पटक पनि सम्बन्धित निकायमा गएर यो समस्याको समाधान होस् भनेर धेरै पहल गरेका थियौँ, तर धेरै प्रयासको बावजुद पनि केही हुन सकेको थिएन। र अहिले केही समय अगाडि लुम्बिनीका गुम्बा विहार का धर्मगुरुहरूको एउटा प्रतिनिधि मण्डल काठमाडौँ गइसकेपछि यहाँको विद्युत समस्या सम्बन्धी सबै समस्याहरू हामीले संस्कृति मन्त्री, ऊर्जा मन्त्री र नेपाल विद्युत प्राधिकरणका एमडी हितेन्द्र शाक्यज्यूलाई यो सबै कुराहरू अवगत गऱ्यौँ। लिखित रूपमा पनि हामीले चाहिँ उहाँहरूलाई दियौँ र त्यसपछि उहाँहरूले एकदमै सक्रियताका साथ यो लुम्बिनी जस्तो पवित्र पावन भूमिमा यो भइरहेको विद्युत सम्बन्धी समस्यालाई निराकरण गर्न उहाँहरूले परिपत्र गर्नुभयो, त्यस सम्बन्धी कारबाही अगाडि बढाउनु भयो।
रूपन्देही जिल्लाको नेपाल विद्युत प्राधिकरणका इन्चार्ज सञ्जय मिश्राको नेतृत्वमा शनिबारदेखि लुम्बिनी उद्यान क्षेत्रमा तार तान्ने कार्य सुरु भएको छ।